कस्तो छ त अनि आजको सुरुवात?
दामी छ।
कति बजे उठ्यो?
म आज 3:15मा उठेँ। 3:10, 3।
3:15। सफिक भाइ कति बेला उठ्यो?
म अलार्म बज्नु 15 मिनट अगाडि, 3 बजेको अलार्म थियो। अलार्म बजेर 15 मिनट अगाडि उठेको।
आम्मा, हाम्रो यहाँ तयारी हुँदैछ। मान्छे कति बजे उठ्यो?
3 बजे।
ट्याक्कै।
हजुर।
राति कति बेला सुत्नु
राति 11 बजिसकेको थियो।
भाइ?
12:30तिर, 12:30 जति भएको थियो।
इन्द्रा कति बजे उठ्नुभयो?
3 बजे।
कति बजे सुत्नु भएको थियो?
10।
10। ए ल, काटकुट कार्यक्रम हुँदैछ बिहानको।
भिडियो त भिडियो बनाउनु एड्रेस गर्नु होइन, अनि यस्तो गर्नु भन्थ्यो नि त।
ल,
सुरुदेखि बनाउनु अब।
के छ सफिक भाइ?
केही छैन दाइ, तपाईँले
आज नि हाम्रो ब्रेकफास्टमा के के छ त?
ब्रेकफास्टमा यही देख्न सक्नुहुन्छ, यही छ।
के के हो यो?
के भन्छ प्याकेट, यो पफ छ, अनि केक छ, अनि क्रिम रोलहरू छ।
ल, हाम्रो ब्रेकफास्टको जिम्मा चाहिँ उहाँले लिनुभएको थियो। भाइलाई धेरै धेरै धन्यवाद। अनि अलार्म बज्नुभन्दा अगाडि उठ्नुभयो तपाईँ?
अलार्म बज्नुभन्दा 15 मिनट अगाडि उठेको।
कति बजेको अलार्म थियो?
3 बजेको अलार्म थियो, 15 मिनट अगाडि उठेर ढकेर ढकेर बसिहालेँ।
ल, सही सही सही। यता हाम्रो हेड सेफ पनि हुनुहुन्छ। हेड सेफ कति बजे उठ्नु भएको थियो?
3 बजे।
अलार्म लाउनु भएको थियो थिएन?
हजुर।
3 बजे।
अलार्म बज्ने बित्तिकै उठ्ने।
कपाल झर्ला है, कपाल झर्ला नि।
एसिस्टेन्ट सेफ कति बजे उठ्नु भएको थियो आज?
3 बज्ने बस्छु।
आमा, गाइजहरू जे होस् एउटा जिम्मेवार पाएपछि चाहिँ गर्छन् केटाहरूले सबैले। मासु चाहिँ हाम्रो बन्दैछ।
स्पोन्सर्ड बाई मी भन्नु न।
ए, नो नभन्नु।
भाइ, अनि वर्ल्ड कप चल्दैछ, तिमी चाहिँ कुन टिमको सपोर्ट?
हजुर दाइ। म त दाइ होइन, म स्पेन हो, स्पेन।
पिएसजीको हो? अनि ठुलो भयो न, सुन्दैन क्या।
ए स्पेन, स्पेन दाइ।
स्पेन।
अँ।
अनि स्पेनको जर्सी किन्यो त?
छैन नि दाइ, जितेपछि किन्छ।
किन नकिनेको त अनि? जितेपछि?
अँ।
थ्याट, हार्यो भने चाहिँ किन्दैन?
अँ।
ए ल, इन्द्रा दिदी, तपाईँ चाहिँ कसको फ्यान त वर्ल्ड कपमा?
म त अब कस्तो भन्नु,
स्पेनको हौ दिदी पनि।
ए दिदीलाई स्पेनतिर हालिदिएको? ए
भाइकैमा हो भाइ।
एउटै हो क्या हामी, एउटै हो।
ल ठिक छ ल।
एउटै हो हाम्रो, उसले भन्छ त।
अनि यो चाहिँ कस्तो कटायो अर्पित?
ए दाइ, भरे मिठो भयो पुगिहाल्छ क्या।
तिमी त जाने होइन नि त, हामी पो जाने हो त।
मिठो भयो भइहाल्छ नि।
जानेलाई पकाएर खुवाउनु पनि ठुलो कुरो हो भन न, होइन?
हो, त्यो पनि हो।
आमाम, फेरि सपोर्ट के स्पेन स्पेन भनेको।
बिहान बिहानै उठेर बिहान बिहानै उठेर आइरहेको छु नगए पनि सघाउन।
हाम्रो सपोर्टै हो, सघाउनु आउनु।
ल ठिक छ ल, धन्यवाद भाइ तिमीलाई यति कष्ट गरिदिएकोमा, नगई नगई पनि यतातिर आऊँ होला।
Birthday boy.
अनि वर्ल्ड कप चलिरहेछ दाइ, तपाईँ चाहिँ के को फ्यान हो त?
म भाइ फ्यान त अब मेसीको हो होइन, भनेपछि अर्जेन्टिना होइन, तर योपालि चाहिँ मेरो समर्थक चाहिँ स्पेनलाई छ।
भनेपछि अर्जेन्टिना फिक्स हो र?
ए।
अब होइन, अब मेसीले जितेको, अब चित्त बुझिसक्यो, मेसीले हारे पनि दुःख छैन।
किन हो दाइ त्यस्तो?
अब त्यो हारेको दिन अलिकति दुःख चाहिँ लाग्ला, ल हार है भन्ने, तर त्यस्तो स्याडै चाहिँ हुँदैन होला। तर योपालि चाहिँ स्पेनलाई अलिकति मेरो समर्थक भनौँ।
ल ठिक छ, ल ठिक छ। स्पेनको जर्सी किन्नु भयो त नि दाइ?
अनि जर्सी किन्नै पर्छ। मन यस्तो च्यातेर हेर यहाँ मेरो छाती, यहाँ स्पेनको लोगो भेट्छौ छाती।
खै हौ स्पेनको। हजुर,
यसपालि त्यही हो भाइ, स्पेनमै छ, स्ट्रङ छ। फ्रान्स पनि ओभर छ, कडा छ।
फ्रान्सको त मिमै आइरहेको छ त पुरा। रिल ए रिल सरी, मिम अरे, रिल आइरहेको छ।
ओभरै स्ट्रङ छ। तिम्रो कसलाई छ?
मेरो त खै यो फिफा हो कि के हो, त्यस्तो आजकल त इन्ट्रेस्टै छैन हौ दाइ।
लास्ट टाइम कसलाई
लास्ट टाइमसम्म चाहिँ होइन अर्जेन्टिना, मेसी जहाँ छ त्यही हो नि त। पुरा हाँस्दै हुन्छ त त्यहाँ।
योपालि पनि अर्जेन्टिना।
योपालि त खै, योपालि त त्यस्तो केही उयो छैन हौ।
जोस आएको छैन, वर्ल्ड कप अलिक लागेको छैन।
अँ, केही वर्ल्ड कपै लागेको छैन मलाई त।
तर यसमा अलिक माहौलै बनेको छैन जस्तो लाग्दैछ हौ मलाई नि। खै कि अब अलिक गेमहरू हुँदाखेरि हुन्छ कि। यसका बाजे 3 बजे हुन्छ गेम पनि, कुनै कुनै 12:45मा सुरु हुन्छ एउटा, 3-4 बजे गेम हेर्न नि झ्याउ। स्टोरेज चाहिँ मिलाउनु।
Happy birthday to you. Happy birthday to you.
बर्थडेको दिन पनि जवानहरूको लागि दिन रात नभनी म पसिना चुहाउँदैछु।
के भन्छौ कि भाइ यसमा तिमी? No comment.
अहिले याद आयो क्या मलाई, कस्तो भएको थियो, अरे मेरो त बर्थडे हो त।
बर्थडेमा डिजे यो त सकेको हो, अझै यति टन्नै थियो यहाँ।
यहाँ कति थियो?
टन्नै थियो। धोएर धोएर दाइले यति बनाइसक्नु भयो।
आजको सट्टामा अब भाइको एकदम विशेष दिनमा अब आशिष।
माथिबाट।
विशेष दिनमा। सेकेन्ड टाइम चाहिँ होला।
हामी चाहिँ यहाँनिर लास्ट इयर आउटिङ आउँदा जुन ठाउँमा गाडी बिग्रेको थियो, ल्यान्डस्लाइड भएको थियो, त्यहीँनिर यहाँ हाम्रो सन्डे स्कुल कोअर्डिनेटर विने ट्विनिङ भएछ दुईजनाको लुगा कस्तो राम्रो देख्यो। आमै हेर्नु, मम्मी छोरा ट्विनिङ भएर आएछ। आउँदैछ आमा। यहाँ सबैजना माथि बाटो बिग्रेको कारणले गर्दा बसिरहनु भएको छ। हामी रमाइलो भइरहेको छ। यहाँ आजको हाम्रो स्पिकर हुनुहुन्छ हाम्रो आमा वक्ता। गाह्रो भयो तपाईँलाई? हो मान्छे यहाँ त झन् गाह्रो बनायो।
साँगुरी त त्यति धेरै टाढो त छैन नि।
छैन आमा, त्यही ऊ भेलेटारको त्यो छ नि, के अरे गएको त अन्त हो त्यहाँ हौ, त्यसो टाढो होइन, त्यहीँ जानुपर्छ अब ल।
एकपटक त गएको नि म। के चाहिँ त्यहीँ पिटर बाबुले पनि जाने
त्यहीँ जानुपर्छ अब, केही छैन, रमाइलो हुन्छ त। वा बाइक पनि हाम्रो यहाँ, ए बाइक बस सबैजना पर्खिरहनु भएको छ। बहिनीहरूको यहाँनिर खै बसभित्र पनि जाउँ। हाम्रो गाइजहरू, हाम्रो युथ कमिटीको सचिव चाहिँ बिचरा गाह्रो परेर लडिरहेको छ। मन्जना गाह्रो भनिरहेको छ, स्वर्णलाई पनि गाह्रो भन्छ। ए यस जान्छ ऊ हाम्रो बिएमएक्स आयुष दादा यहाँ छ। हाई हुन्छ, हाई निसा, इन्द्र हाई। मन्सनालाई त हेर्नु न, गाह्रै पनि दबाईहरू पनि छैन। अब त्यतै होला अब इन्द्र साँगुरीगढीमै। खै पिटरले त्यही हजुर बाटो लाग्छ अरे, एक दुई बज्छ अरे नि त। त्यो त्यही भनेको रमाइलो हुन्छ हौ त्यहाँ है, म त मनपर्छ, राम्रो छ त हौ त्यहाँ। बाटो बिग्रेको कारणले गर्दा पियास पनि गर्नु पऱ्यो कि हो। अलिक तपाईँलाई हुन्छ नानी? ए पानीहरू नपर्छ खानु न त्यहाँ। नानी मजा आउँदैछ। बाटो भएछ क्या नानी बिग्रेर, अब अर्को ठाउँमा जानुपर्ने जस्तो भयो। दुई भाइको त्यहाँ के गन्थन हुँदैछ, तर कस्तो राम्रो दिएको हरि, यो कस्तो राम्रो है। ऊ त्यस गाडीहरू हाम्रो यो अध्यक्ष चाहिँ बिचरा उहाँ चाहिँ एकदमै।
हामी चाहिँ आजको यो सानो सङ्गति सुरु गर्न लागेको छौँ र सुरुको प्रार्थना गरिदिन चाहिँ म हाम्रो बिना म्यामलाई दिनेछु।
सुरुको प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रहले, तपाईँको कृपाले आज हाम्रो मण्डलीदेखि यहाँसम्मको यात्रा असल सुरक्षित साथ डोराएर ल्याउनुभयो। त्यसको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। अब हामी सङ्गति सुरु गर्नु लागिरहेछौँ। तपाईँ परमेश्वर हाम्रो साथमा रहनुभएको होस्। गाउने, बजाउने अनि वचन बोल्ने सबैको साथमा तपाईँ परमेश्वर रहनुभएको होस् प्रभु। अनि आज हामी जे जति क्रियाकलापहरू गर्छौँ प्रभु, जे कार्यहरू गर्छौँ, ती सबैबाट तपाईँ परमेश्वरको महिमा भएको होस् प्रभु। अनि यहाँ जतिन्जेल हामी रहन्छौँ, सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरको अनुग्रह कृपामा राख्नुहोस्। अनि सबै कुरामा तपाईँ परमेश्वर
यसै गरी हामी विश्वास गर्न उनीमा चाहे दाखको बोटमा उनी फुल्न फुलोस्, चाहे मेरो जीवनमा उनी सुधार नहोस्, चाहे दाखको बोटमा उनी फुल्न फुलोस्, चाहे मेरो जीवनमा उनी सुधार नहोस्। निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। हाँस्न परोस्, सँगै रुन परोस्, हाँस्न परोस्, सँगै
रमाउन येशूमा।
को आराधना गर, हर्षका गीत गाउँदै उहाँका सामुन्ने आऊ। हामी सबैजना अहिले चाहिँ सबै आफ्नो हृदयहरू खोलेर उहाँलाई प्रशंसा गर्नेछौँ। यो सुन्दर समयको लागि हामी उहाँलाई धन्यवाद दिँदैछौँ। यसै गरी हामी भजन नम्बर 8 गाउँदै उहाँको प्रशंसा गर्नेछौँ।
हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। पहाडबाट जङ्गलमा जब सुन्छु पक्षीहरू म सुन्छु गाएको। पहाडदेखि म तल हेर्छु, दमकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। जो पिताले एकलौटे पुत्रलाई पठायो पाप उठाउनलाई, मेरो बलि क्रुसमा उनी चढी उद्धार मेरो भएर प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान।
तपाईँ
आज हामी सबै फेरि पनि एउटा आएर तपाईँको आराधना गर्न, तपाईँलाई उचाल्न यहाँ आएको छौँ परमेश्वर पिता। म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँको आराधना भएको गीतहरू सबै तपाईँको नाममा गर्दछु परमेश्वर पिता। हामी गाएको भएर फेरि पनि प्रभु तपाईँकै महिमा हुन सकेको होस् प्रभु गर्दछु। म केही पनि होइन, अरूलाई देखाउन, अरूलाई बचाउन केही पनि होइन प्रभु, तर तपाईँलाई धन्यवाद दिनको लागि हामी अहिले प्रार्थना गर्दछौँ परमेश्वर पिता।
प्रार्थना गर्दै
तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँ अति उच्च हुनुहुन्छ, तपाईँको प्रेम अति अनमोल छ परमेश्वर पिता।
दिन र यो समय हाम्रो निम्ति तपाईँले छुट्याइदिनु भयो।
प्रभु, तपाईँको प्रेम बुझ्ने छ, तर त्यही पनि हामीले तपाईँले हामीलाई प्रेम गरिरहनुहुन्छ।
तपाईँ परमेश्वरलाई प्रभु हामी
हामी पापी हुँदा पनि तपाईँले प्रेम गर्नुहुन्छ हामीलाई।
तपाईँ साँच्चै नै
तपाईँले आफ्नो एकमात्र पुत्रलाई धरतीमा पठाउनु भएको छ र यो उहाँको रगतले हामीलाई आज सफा पारेको छ र शुद्ध पारेको छ परमेश्वर पिता। हामी योग्यको छैनौँ प्रभु, तर तपाईँ एकदम योग्यको हुनुहुन्छ प्रभु। राजाहरूको राजा हुनुहुन्छ परमेश्वर प्रभु पिता। शब्दहरू प्रभु तपाईँ कति छैन प्रभु, दिन त केही पनि छैन, यो धन्यवादको शब्दहरू मात्र छ। तपाईँ यसमै खुसी हुनु।
यहाँदेखि यत्रो मान्छे।
न त बोल्ने न शक्तिले प्रभु भन्छन् मेरो आत्माले। यो पहाड, यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ। प्रभु भन्छन् मेरो आत्माले। न त बलले, न त बलले, न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। न त बलले, न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। यो आँधी, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ। प्रभु भन्छन् मेरो आत्माले। यो जुवा, यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ। प्रभु भन्छन् मेरो आत्माले। प्रभु, तपाईँले भन्नुभएको छ, माग त तिमीहरूलाई दिनेछु, खोज त भेटाउनेछौ र ढकढक्याउ त तिमीहरूले उघारिन्छ भनेर भन्नुभएको छ प्रभु। आज सबै यो मिलेर प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ सुन्दर समयको लागि प्रभु। र यो सबै गाएको गीत भजनहरूले प्रभु तपाईँको महिमा हुन सकेको होस् प्रभु। यति भन्दै छोटो बिन्ती पुकारा प्रभु येशू ख्रीष्टको पवित्र र उच्च नाउँमा, आमेन।
हालेलुया। म परमेश्वरलाई नै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएको हाम्रो धेरै बहिनी पन्थहरू पनि पो आइराख्नु भएको छ। हाम्रो वचनले कता क्षमा प्रार्थी छु। र यहाँ उपस्थित हुनुभएको हाम्रो गुरुबाबा, हाम्रो गोर्खराज भोमराज भाइलाई पनि म स्वागत गर्न चाहन्छु र डिकन अगुवाई हाम्रो गोर्खराज भाइलाई पनि स्वागत गर्न चाहन्छु। र जे जति यहाँ हाम्रो जवान अगुवाईहरू सबैजनालाई नै, जवानहरूलाई म स्वागत गर्न चाहन्छु। र स्वागत गर्दै म सबैजनालाई जय मसीह पनि भन्न चाहन्छु। र हाम्रो आज मैले है यो समय चाहिँ कसैले पनि मलाई दिनु पनि भएको होइन। मेरो मनिषा नातिनीले चाहिँ अलिकति अगाडिदेखि शनिबारको सङ्गतिमा चाहिँ मुमा बोल्नु नि, तपाईँहरू सिटिएच कलेज पढ्नुभएको भनेर भनिराख्नुहुन्थ्यो। मैले बोल्दिनँ बोल्दिनँ भन्दै इन्कारी राखेको थिएँ। अनि किन हो कुनि, अनि अपसे म आफैले नै नातिनीलाई लु म बोल्छु है, शनिबारको उसमा चाहिँ होइन, डाँडाको प्रार्थनामा चाहिँ जवानहरूकोमा म बोल्छु भनेर म आफैले नै यो स्वीकारेको है। कसरी स्वीकारेँ त्यो परमेश्वरै जान्नुहुन्छ। परमेश्वरले नै मलाई अगुवाई गर्नु नै हुनेछ भनिकन म आशा पनि राखेको छु। सबभन्दा म आज एक नम्बरमा चाहिँ मैले परमेश्वरलाई पाएर, परमेश्वरले मलाई चिनेर चुनेर, उहाँबाट मैले के पाएँ, मेरो परिवारमा के पाएँ, के पाएको छु र मेरो परिवारमा कस्तो छ भन्ने आशिषहरू नै मेरो जीवनबाट म थोरै चाहिँ बाँड्नेछु। त्यो आशिषले जवान नानीहरूलाई चाहिँ एकदम आशिषमय मिलोस् भनेर पनि म भन्दछु। र अब हामी वचनतिर गइसकेपछि चाहिँ सबै एकदम हाम्रो दिशन बाबु एकदम साइलेन्ट, कुनै केही नसोचिकन होइन, म चाहे राम्रो बोलौँला चाहे नराम्रो बोलौँला, मेरो चाहिँ आदत चाहिँ त्यो सङ्गातीतिर यता खसक खुसुक बोल्यो भने चिरिक्कै नै छोडिहालौँ नै भन्छु, बोल्न पनि मन पनि लाग्दैन होइन। अब जे भए पनि हामी होइन परमेश्वरको उपस्थिति, हाम्रो वरिपरि परमेश्वर हुनुहुन्छ। लु हेरौँ त, अहिले नै घाम कति नै चर्किराखेको थियो, हामी प्रसङ्गसम्म गइराखेको थियौँ। म प्रसङ्गसम्म जानु अगाडि नै आँखा चिम गर्छु, कस्तो मिठो हावा आएको है, प्रभु यो हावा चाहिँ दिनुहोस्, हजुरले नै हो यो हावा पनि दिनुहुने भन्दै मेरो मनमा प्रार्थना गरिराखेको थिएँ है। सबै त्यहाँ ओफ ओफ भन्दै बसिराख्नु भएको थियो। कति राम्रो, कति राम्रो सुन्दर हामीलाई यो समय दिनुभएको छ। र आज हामी साँच्ची नै है धेरै टाढोबाट आयौँ। हाम्रो ओक्रेक हाम्रो योजना र हाम्रो यात्रा पोहोर पनि अलिकति हामीलाई खिन्नता भयो। र यसपालि मनिषा नातिनीले हामी कता जाने हामीले निर्णय गरिराखेको छैनौँ भनेर भन्नुहुँदै थियो। मलाई भित्रबाट पोहोर पनि ओख्रे गएको अलिकति हाम्रो सम्पन्न अब त्यति राम्रो भएन, त्यतै भनेरको पछाडि जवान नानीहरूले ओख्रे नै योजना बनाउनु भएछ। तर बाटोको अभावले हामी गुरेर आयौँ है। तर हामी ओख्रे भन्दा ओख्रेमा त ठ्याक्क 1 घन्टा बढी झन् हिँड्नुपर्छ, त्यति यहाँ त 20 मिनटमा हामी आइहाल्यौँ। र जे गर्नुहुन्छ परमेश्वरले राम्रै गर्नुहुन्छ भनिकन परमेश्वरलाई नै धन्यवाद दिउँ। र अब म मेरो परिवारबाटको आशिष चाहिँ अलिकति म बाँड्नेछु। मैले परमेश्वरलाई पाएर चाहिँ है, कति व्यक्तिले चाहिँ परमेश्वरलाई पाइसकेपछि यो ऊ बिना नै ऊ हुन्छ होला है, यतिकै। अनि परमेश्वरले पाएपछि त्यो आफ्नो परिवारमा केही दुर्घटनाहरू केही भयो भने चाहिँ ख्रीष्टलाई पाएपछि ममा धेरै बाधा आयो मेरो परिवारमा, त्यो पनि भनिँदो रहेछ। म धेरै पछाडि त्यो व्यक्तिहरूले भनेको बुझेँ। तर मैले ग्रहण गरेको 9 महिनाभित्रमा मेरो एउटा ठुलो सुँगुर पनि मर्यो। त्यो पछाडि एउटा ठुलो 3 वर्षको राँगा बिहान उठेर झर्छु त थलामा जिब्रो टोकिराखेको थियो। त्यो पछाडि मेरो श्रीमान नै मैले गुमाएँ होइन। तर कहिले पनि म ख्रीष्टमा आएर मेरो जीवन र मेरो परिवारमा यो घटना घट्यो भनेर भन्नु पनि मन पनि भएन, भनिनँ पनि। पछाडि कुरा सुन्दा चाहिँ धेरै व्यक्तिले त्यो भन्दो रहेछ, ख्रीष्टलाई पाएपछि यस्तो मेरो परिवारमा घटना घट्यो, मेरो जीवनमा घटना घट्यो भनेर भनिँदो रहेछ। तर म चाहिँ भनिनँ है, त्यो परमेश्वरले एउटा मलाई शक्ति नै दिनुभएको थियो भनेर म विश्वास गर्दछु। र मेरो श्रीमान बिमार पनि हुनुभएको होइन, अब फर्निचर घरमै ठुलो खोल्नु भएको थियो। त्यो दिन पनि मिसिन चलाएर झरर झरर गरेर 1 बजीतिर आराम गर्नु ताला पस्नुभएको, अनि झरेर टोइलेट जानुभयो, आउनुभयो। त्यतिकै त्यो बिमारले छुएछ। अनि हस्पिटल जाने जाने भन्दा नजाने, म बाटोमा लाँदा लाँदै मरिजान्छु भन्नुभयो। 3 चोटि सोधेँ, त्यही भन्नुभयो। अनि एक प्रकारले अँ है ल न त भनेर म निर्धक्क बसेको थिएँ। फेरि धेरै मान्छे आयो, यो लु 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 गाडी बोलाउ बोलाउ भने, अनि लु एम्बुलेन्स नै बोलाउन त क्याम्पबाट भनेर बोलाउनु भयो। अनि जबरजस्ती नै जेठा माथा भन्नुहुँदै थियो। लाँदा लाँदै माथि 3 कुने मासतिर नै त्यो मेन सास चाहिँ गयो बितेर। तर मैले मेरो श्रीमान चाहिँ परमेश्वरले उठाउनु नै हुन्छ भनेर मैले थाहा पाइसकेकै थियो, त्यस्तो ममा गुनासो पनि थिएन। र त्यो परमेश्वरले मलाई कति चाहिँ शक्ति दिएको। अनि यहाँ ज्वाइँ हुनुहुन्छ, अनि मेरो सुदन छोरा अहिले बाहिर नै हुनुहुन्छ। र उहाँहरू दुईजनाले ऊ भित्रतिर बोलाउनु भयो बिपी पुरापछि। भरे भन्दा मैले मै मारेको, भित्र पस्दा त कता त्यो डक्टरहरूले मसाज गरिराखेको, अक्सिजनहरू लगाइराखेको, अब मेरो मान्छे मै मारेको हुन्छ कि क्या हो भन्दै अलिकति तल गएर प्रार्थना गर्दै थिएँ। आँखा उघार्दा चाहिँ गइसकेको थियो। साला भेना बिचरा त्यहाँ ऊ छेउमा उभिएर चाहिँ रोइराखेको थियो। अनि मेरो पालो जुरुक्क उठेर आएर लु एकजनाले उता बाहिर त्यति बेला बिपीभित्रदेखि फोन त्यति कन्ट्याक्ट हुन सक्थेन। एकजना बाहिर निस्केर तल दिदीलाई फोन गर, एकजनाले यो औषधि फिर्ता गर भनेर भने। अनि त्यही गर्नुभयो। त्यहाँदेखि मेरो श्रीमानमा र म मात्रै थियौँ। एउटा ऊ आएर उसँग त्यो यस्तो गुराएर अलिक तल लग्यौँ। अनि म छिर्क्क एक थोपो पनि मेरो आँसु झारिनँ होइन। परमेश्वरले त्यो शक्ति मलाई दिनुभएको थियो। तर त्यो दिन म रोएको भए त इमर्जेन्सी हस्पिटलमा चाहिँ म पुऱ्याउनु पर्थ्यो। त्यो हालतमा थिएँ, मेरो हातहरू त्यो कमजोरी भएर र मेरो प्रेसर लोले गर्दा। अनि त्यो परमेश्वरले नै मलाई शक्ति दिनुभयो। अनि हामीले घरमा तत्कालै झार्यौँ। अनि त्यति बेला हाम्रो किशोर हाम्रो गुरुबाबा त्यति बेला सभा पास्टर हुनुहुन्थ्यो। राजमान पास्टर ट्रेनिङमा पोखरा जानुभएको थियो। अनि हाम्रो किशोर पास्टरसँग त अब सुदनको पापा कोरियामा सँगसँगै बसेर साथी साथी जस्तै। त्यति बेला म जुवाइँ पनि भनिनँ, भाइ नै चेलीमाइतीकै ऊ थियो। अनि लु भाइ आउनुभयो हाम्रो गुरुआमा, सुषमा गुरुआमा र हाम्रो गुरुबाबा। अनि ल दाइलाई मजाले गान भजन गाउँदै परमेश्वरबाटै अब दफन गर्नुपर्छ भने। अनि पास्टरले भन्नुभयो, होइन दिदी, आफ्नो मुखले मैले ग्रहण गरेको भनेर मात्रै हुन्छ भने। त्यो कुरा त म त हावैमा उडाएको हो। त्यो विश्वासीको नियम कानुन यस्तो छ भनेर मलाई त्यो 6 महिना 9 महिना त भएको थियो मैले ग्रहण गरेको, त्यति थाहा पनि थिएन। अनि त्यो भयो बेलुकी पारमा। अनि भोलि पनि त्यो बाटोमा धेरै हाम्रो विश्वासी नभए स्याङ्नी पार्टीले लानु खोजेको थिएछ, चहल पहल गरेछ। मेरो पालो घरदेखि खुर्र कुदी गएँ। हाम्रो देशवीर बाजेहरू तपाईँहरूले चिन्तै मान्नु पर्दैन, सबै मेरो ऊ दाजुभाइहरू विश्वासी नै छ, तपाईँहरूले चिन्तै मान्नु पर्दैन भने। म चाहिँ अब विश्वास नगरेको, यो विश्वासीले मेरो काकालाई, मेरो दाइलाई, भाइलाई कता लानु आँट्यो भनेर चाहिँ विश्वासीलाई नराम्रो अडप दिन्छ होला भनेर विश्वासीहरू चाहिँ धेरै चिन्ता मानेको रहेछ भनेर म त्यस्तो त्यो म थाहा पाएको भए हाम्रो किशोर पास्टरले त्यो भन्दा मैले मजाले बुझेको भए त त्यो परमेश्वरले मलाई त्यो गर्नुभएको भनेर म चाहिँ त्यो कुरा त केही खेलै नराखेँ। अनि पछाडि त केही 2-3 वर्ष पछाडि सुन्दाखेरि सुदान छोराले लु यो मण्डलीले उठाएन भने हेमनको मण्डलीलाई म मेरो बाबुलाई उठाउनु लाउँछु भने सबै नै विश्वासी, ऊ मेरो श्रीमान मात्रै विश्वासी चाहिँ थिएन। अब म चाहिँ ग्रहण गरेको 9 महिना भएको थियो। अनि तर मेरो श्रीमानले पनि ग्रहण त्यो पहिलाको बेलुकी त्यति बेला जवानमा वल्टर छोरा थियो। अनि बेलुकीको सङ्गाती गर्दै थियो रातिको 7 बजीतिर। अनि कहाँबाट सट्ट कुदी आउनुभयो, ए केटा हो ठेरै ठेर, गिटार पनि यसो गरिहालेको थियो, ए केटा हो ठेरै ठेर, मलाई दुई शब्द बोल्नु देऊ है ए भन्नुभयो। अनि बोल्नुभयो, मलाई पनि ख्रिस्ट येशू मनपर्छ, म पनि ग्रहण गर्छु, अब म तिमीहरू गर्दै गर न, म गर्छु। भोलिको 12-1 बजीमा त्यस्तो भएको र परमेश्वर कति महान हुनुहुन्छ। त्यो बेला र त्यो दिनमा मलाई धेरै नै शक्ति परमेश्वरले दिनुभयो र मेरो श्रीमानलाई ख्रिस्टबाट नै हामीले दफन गर्नु मिल्यो। तर मेरो श्रीमानको आत्मा पक्कै नै परमेश्वरले बाँचाएरै राख्नु भएको छ। मेरो सपना दर्शनमा पनि जहिले ऊ राम्रो राम्रो देख्थेँ र म धेरै अहिले पनि खुसी छु है। परमेश्वरलाई पाएर परमेश्वरबाट हाम्रो जीवनलाई दफन गर्नु कति राम्रो हो, त्यो धन्यवाद म परमेश्वरलाई दिन चाहन्छु। र त्यही हो त्यो स्टेपको मेरो गवाही। अनि मेरो परिवारमा धेरै मेरो मदन छोरा, मेरो हिरण छोरा, मेरो हिरण छोरा पनि मृतकको घडीदेखि नै फर्किएको र उहाँ अहिले है, अहिले पनि म धन्यवाद दिन चाहन्छु। अब घरमा म आफै छु, त्यो बेडमा सुतेको सम्झिन्छु, हेर्छु। अब हाम्रो उसो साथीहरू हेर्न आउँथ्यो बिपीमा, हाम्रो साथी त बाँझो बाँच्दैन भनेर रोहितका आमाहरूले त्यसो पो भन्नुहुन्थ्यो त दिदी भनेर भन्नुहुन्थ्यो। गुरुङ टोलको राकेशका आमाहरूले हाम्रो हिरण साथी त बाँच्दैन भन्छ, त्यसो पो भन्थ्यो त दिदी भनेर भन्नुहुन्थ्यो। तर हिरण छोरा के को चाहिँ ऊ थियो भने त्यो उसको जीवनमा रोग थिएन, दुष्टले चाहिँ उसलाई मृत्युमा पुर्याउने योजना बनाएको थियो। तर दुष्टलाई बनाउने चाहिँ को हो त? त्यो लुसिफरलाई परमेश्वर हो। परमेश्वर कहिले पनि उसको जित हुँदैन, हाम्रै जित हुन्छ। म कहिले पनि मेरो छोरा केही हुन्छ भनेर मैले सोचेकै थिइनँ। यो देवबलोसले नै मेरो छोरालाई यो गरेको हो, एक दिन चङ्गै पाउँछ न पाउँछ भनेर मैले ग्यारेन्टी राखी नै राखेको थिएँ र चङ्गै पनि पाउनुभयो। त्यो मेरो विश्वास मर्कुस 11:23 पदमा तैँले शङ्का नगरी प्रार्थना गर्न, त्यो पहाडलाई भत्केर समुद्रमा मिल भन्दा मिल्ने शक्ति चाहिँ मसँग छ, तँलाई दिन्छु भन्नुभएको छ है। त्यसैले नै मेरो पनि विश्वास परमेश्वरसँगै थियो। सबै हाम्रो मण्डली परिवारको पनि प्रार्थना थियो र परमेश्वरले चङ्गाइ गर्नुभयो। मेरो माइला छोरा पनि, कान्छा माइला छोरा चाहिँ अब एडिक्ट भएको थियो, तर त्योबाट पनि छुटकारा पाउनुभयो। र मेरो विश्वास थियो, मलेसियादेखि प्लेनको टिकट काटेर नेपाल लिएको र उसको छाला र हड्डी मात्रै थियो। मेरो सोचाइ चाहिँ के थियो भने ऋण धेरै डुबाएको थियो, धेरै डुबाएको थियो, तर मैले कहिले नै परमेश्वरसँग पैसा मागिनँ। प्रभु, मेरो छोरा चाहिँ हजुरले नेपाल लिएकै हुनुपर्छ, त्यो मेरो छोरा ठिकमा आएपछि त त्यो पैसा त तिरिहाल्छ नि कमाएर भन्ने नै मेरो उद्देश्य पनि थियो। र साँच्चै नै त्यो सुधार केन्द्रमा नलानु नै पर्यो है। आफै आफसे आफ परमेश्वरले ठिकमा ल्याउनु भयो, उहाँको ऋण पनि तिर्नुभयो। अहिले एउटा सानो झुप्रा घर पनि, झुप्रा घर भन्छु म चाहिँ परमेश्वरको नजरमा। मेरो माइली बुहारीले चाहिँ है तेरिका आमा झुप्रा नभन्नु नि भन्नुहुन्छ है, घर पनि बनाउनु भएको छ। र हामी चाहिँ साँच्ची नै अहिले जवान नानीहरू एकदम जल्दो बल्दोमा हुनुहुन्छ। हजुरहरूलाई अहिले साँच्ची नै ढुङ्गा मोरादेखि लिएर सबै कुराले नै मन पराउँछ। त्यस्तै फेरि जोस जाँगर पनि छ। त्यो जोस जाँगरलाई चाहिँ हामीले परमेश्वरमै राखेर कायम कन्ट्रोल गर्दै स्थिरमा भएर परमेश्वरको गहिराइभित्र रहनुपर्छ र सबै कुरा सम्पन्न हुनेछ। म चाहिँ मेरो घरमा सङ्गाती हुँदा पनि जहिले म यो छोरा त्यो छोरा भनिराख्दिनँ। मेरो परिवार सुन्दर छ। मेरो परिवार चाहिँ मैले संसारमै सानो स्वर्ग बनाउन चाहेको छु। प्रभु, त्यो हजुरले बनाउनु हुनेछ भनिकन म विश्वास गर्छु र प्रार्थना गरिदिनु भनेर मैले त्यही अनुरोध गर्दछु। मेरो परमेश्वरले एक सेकेन्ड छोड्नु पाउनुहुन्न, जहिले तहिले मेरो परमेश्वर मैसँग रहनुपर्छ भनेर त्यही विषय राख्छु र छोटो विषय राख्छु। र परमेश्वर हाम्रो जीवनमा रहिरह्यो भने हामीमा के को खाँचो हुन्छ र के को अभाव हुन्छ र है, सबै कुरा सम्पन्न हुन्छ। हामीले पैसा, पैसा, पैसा भन्दै खोज्यौँ भने कहिले पनि त्यो सम्पन्न हुँदैन। परमेश्वरको नजरमा परमेश्वरले त्यो मन पराउनुहुन्न। मैले त्यत्रो ऋण छ, साहुले त मलाई चेप्थ्यो नि त, तर पनि त्यो साहुलाई मैले जसरी पनि सम्झाउँथेँ, मेरो छोरा ठिकमा आएपछि त्यो ऋण त तिर्छ भनेर त्यही विश्वास राखेको थिएँ। पैसा खोजेको भने मेरो छोरा गुमाउनु पर्थ्यो मैले। र हामी साँच्ची नै हजुरहरू एकदम जवान हुनुहुन्छ है, एकदम पैसाको चासोमा हुनुहुन्छ, तर त्यो पैसाको चासो पनि गर्नै पर्छ। पैसा कमाउनुलाई सजिलो हुँदैन। हाम्रो बाउले भन्नुहुन्थ्यो, पैसा भनेको अक्करमा हुन्छ, सजिलो हुँदैन पैसा कमाउनुलाई भन्नुहुन्थ्यो, अप्ठ्यारै हुन्छ। तर पनि हामी हजारौँदेखि हाम्रो परमेश्वरले चुनेर छानेर यति सुन्दर जीवन दिनुभएको छ है, सुन्दर जीवन दिनुभएको छ। त्यो जीवनलाई हामीले कसरी फलदायकको गर्नुपर्ने भनेर हामीले चाहिँ त्यो चासो लिनुपर्छ। म कता दायाँ बायाँ भा मेरो खुट्टाहरू चिप्लाउँदैछु कि भनेर कतै फर्केर पनि हेर्नुपर्छ। म बेलुका मेरो बेड बिस्तारामा आएपछि म आफै छु। त्यो घरमा दुई बहिनी किन चल्नु भएको न? अघि नै मैले भनिसकेको छु है।
अनि त्यसरी सम्झिन्छु, मेरो जीवनबाट कसै भए दुखी भयो कि, कसैलाई चोट पुग्यो कि, प्रभु हजुर जान्नुहुन्छ, हजुरले मैले कतै दुखाएको छु भने मलाई क्षमा दिनुहोस् भनेर म त्यो फर्केर पनि हेर्छु। मान्छेलाई अरूलाई चोट पुर्याउनु नै पाप हो हाम्रो लागि चाहिँ, हामी परमेश्वरको जन चाहिँ भनेर म यो पनि भन्दछु। र हजुरहरू एकदम यो जवानले यो दिन पाउनु चाहिँ अति नै राम्रो। र मैले मेरो नातिनीले मुमा तपाईँको वचनको शीर्षक के पो ल्याउनु भयो भन्, खोइ के हो के हो म भन्दिनँ हो, आउँदैन नै कता हो भनेर हिजो बेलुका नातिनीलाई भने। अनि पहिला अब म त पछाडि हो नि त विश्वास गरेको, मनिता कल्पना उनीहरू एक्टिभ हुनुहुन्थ्यो सङ्गातीमा। अनि खाना पकाउँथेँ उँधो कोठामा। अनि खाना पकाइसकेपछि कसरी प्रार्थना गरेर खानुपर्छ भन्ने थाहा थियो। अनि कल्पना मनिता यहाँ आउने, यो खानाको प्रार्थना मैले कसरी गर्नु हो, सिकाउने भने। अब खानाको प्रार्थना सिकाएर कहिले हुने थियो होइन, आउँथेन पनि सिकाउँथेन पनि। अनि जाने भयो नजाने भयो आफै गर्थेँ है। अनि त्यो ठाउँमा पनि म थिएँ परमेश्वरमा। अहिले चाहिँ म थोरै यताउता प्रार्थनाहरू जान्ने त कहाँ हुनु र नै, हामीले न स्कुलै देख्नु पायौँ न स्कुलै यसो बाइबलको छर्का छिर्की चाहिँ अलिअलि अध्ययन गर्नु आउँछ, नभए त्यस्तो लेखा पढा थिएन। यो बादल देख्दा त्यो बाख्रा सम्झिन्छु, 50-60वटा बाख्रा त 12-13 वर्षको उमेरदेखि, यी यो मेरो सलोम नातिकै उमेरदेखि भनौँ भने चराउनु पर्थ्यो। स्कुल जान्छु भन्दा मेरो पापाले तेरो बाख्रा भएर के के गर्छस्, तेरो कानमा झुन्डाएर लान्छस् कि के गर्छस् जा भन्नुहुन्थ्यो। कानमा बाख्रा भएर झुन्डाएर चाहिँ स्कुल जानु मिल्छ त? मिल्दैन नि। त्यही बाख्रा खोलेर जान्थेँ। अनि पछाडि यसो साथीहरूले चिठी पठाउनुहुन्थ्यो, त्यो भाइलाई पढाउनु लाउँथेँ। अनि कान्छा भाइले पढ्नुहुन्थ्यो, यसो त्यो गीत भजनहरू चाहिँ मिठो लाग्थ्यो, फेरि नै पढ्न भने दुईचोटि चाहिँ पढ्नुहुन्थ्यो। बिचरा दुईचोटि त पढेकै हो नि त। अनि फेरि पनि तिनचोटि पढ्नु लाउँदा त छ्या कति पढ्नु है भन। म धेरै रिसालु थिएँ, पढ्दैनस् अरे पढ्दैनस् अरे भनेर यत्रो यत्रो गाली गरेँ। त्यहाँदेखि मलाई धेरै इक भयो। अनि मेरो पालो दाइले एउटा त्यहीँ 12 मात्रा त्यहीँ थियो त्यो किताब, अलिक मोटो बुक थियो। मेरो पालो त्यो बोकेर गएँ बाख्रा गोठान। मेरो बाख्रा खोलेपछि त्यो कक्का के के कक्का के के भन्दै त्यो जङ्गलै पुऱ्याएँ। जङ्गलदेखि घरै ल्याएँ। 15 दिनमा त म त त्यो चिठी पढ्नु त आइगयो, गटङटङ आयो। त्यो पछाडि फेरि लेख्नु थालेँ। त्यसो गर्दा अलिअलि गराङ गुरुङ, तर मात्र कहाँ पुग्ने र, त्यसरी पढेकोले अलिकति त टिचरले सिकाएको जस्तो त हुनु सक्दैन। त्यसो गर्दै अहिले यसो बाइबल चाहिँ कराङ कुरुङ पढ्छु। जवान नानीहरूलाई कहिले नातिनीहरू स्कुल जा कि जा भन्नु, हामीले त्यसरी पठाएको भए कस्तो चाहिँ पढ्थ्यौँ होला भनेर सोध्छु। तपाईँले यति पनि घमण्ड नगरी आफ्नो किताब हेरेर, मोबाइल होइन किताब हेर्नुपर्छ घरमा, स्कुलमा। जति अब घोकिन्दे विद्या अरे धाउन्ने खेती अरे, खेती धाइरहे खेती फल्ने हो, मकै फल्ने हो, जे जे लाएको छ। अब त्यो आफ्नो विद्या त्यो पढेको जुन घोकिराखे दिमागमा सेट हुने हो होइन, नभई हुनु सक्दैन। र जवानहरू आफ्नो भविष्यको बाटो बनाउनुलाई अहिले चाहिँ पढ्नै पर्ने। र हाम्रो हर्क साम्पाङज्यूले धेरै पढ्नु थोरै भन्छ, त्यो पनि सही हो, सही हो त्यो कुरा पनि। र जवान नानीहरूलाई यही जोस जाँगर म दिनेछु। र मेरो वचन चाहिँ आज वचनको शीर्षक चाहिँ म परमेश्वरको पवित्र मन्दिर सुरक्षित राखौँ है। परमेश्वरको पवित्र मन्दिरलाई हामीले कसरी सुरक्षित राख्ने, त्यो धेरै आवश्यक छ। र मैले बाइबल हितोपदेशकको 4 अध्यायको 23 पदलाई म लिएको छु।
यहाँ यस्तो लेखिएको छ कि सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो है। यो हामीले यो वचनलाई सुरक्षित राख्न सकिएन भने हामी उडेको भुस जस्तै हाम्रो जीवन भएर जानेछ भनेर मैले शीर्षक पनि पवित्र परमेश्वरको पवित्र भवन चाहिँ हामी नै हो है। हाम्रो उहाँको धेरै अमूल्य रगतले हामीलाई किनिएको जाति हो। सजिलो थिएन, हाम्रो ख्रीष्ट येशूले हामीलाई यो जीवन दिनुलाई सजिलो थिएन। हामीले भोग्नु पर्ने दुःख चाहिँ उहाँले भोग्नु भएको छ। हामीले धेरै हलुका मान्छौँ न, हामीलाई दुखेको छ त होइन, हामीलाई दुखेको पनि त छैन नि त। हे ख्रीष्टको भजन गाउँछौँ, गट्टङटङ। तर सोचेर परमेश्वरको गहिराइमा जाँदा उहाँको अमूल्य रगतले किनेको उहाँको पवित्र मन्दिर हो हामी। म चाहिँ धेरै जोगाउँछु। मेरो हाततिर यसो चोट लाग्यो भने खुट्टातिर बारीतिर जाँदा मेरो परमेश्वरको पवित्र मन्दिरलाई चोट पुऱ्याएँ नि प्रभु, मलाई क्षमा दिनुहोस् भन्छु। धेरै मूल्यवानको हो हामी। नानीहरू, जवानहरू धेरै मूल्यवानको हुनुहुन्छ है। र यो हितोपदेश 4 अध्यायको 23 पदले पनि त्यही भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो भनेर भन्नुभएको छ है। सारा उहाँको परमेश्वरको मन्दिर हो हामी। अनि यहाँ हितोपदेशकको 27को 1मा पनि लेखिएको छ, भोलिको धक्का नलगा, एकै दिनमा के आइपर्ला तँलाई थाहा छैन भन्नुभएको छ। साँच्ची नै हामीलाई चाहिँ परमेश्वरले धेरै सुरक्षा दिनुहुन्छ। म मेरो आयुष नातिलाई धेरै चिन्ता गर्छु, प्रार्थना गर्छु। ऊ सङ्गतिमा त्यति गहिरेर गएको छैन। हामी परमेश्वरको गहिराइभित्र छौँ भने त्यो मृत्युको घडीदेखि पनि परमेश्वरलाई हामीलाई जोगाउनु नै हुन्छ, जोगाउनु नै हुन्छ। यहाँ हाम्रो ऋषि छोराको नाति समुन आज देख्छु कति ठुलो पनि भएछ, धेरै खुसी पनि मलाई लागेको छ है। र हामी दायाँ बायाँ हाम्रो खुट्टा चिप्लाउनु हुँदैन, परमेश्वर हामीसँग रहनुहुन्न। परमेश्वरलाई राख्नु त हाम्रो जिम्मेवारी हो। र यहाँ भन्नुभएको छ वचनले पनि है, सुरक्षित राख परमेश्वरको पवित्र मन्दिरलाई, कतै पनि चोट नपारी सुरक्षित राख भन्नुभएको छ। म अलिकति खुट्टा ठोक्दा पनि मेरो परमेश्वरलाई नै सम्झिन्छु। मेरो परमेश्वरको मन्दिरलाई कतैतिर मैले चोट पुऱ्याएँ प्रभु भन्छु। उहाँको अमूल्य रगतले किनिसकेको हो हामी। सजिलो थिएन हाम्रो ख्रीष्ट येशूले हामीलाई जीवन दिनको निम्ति। र भन्नुभएको छ, मैले संसारलाई त जितेर लगिसकेको छु, तिमीहरूले पनि मै जस्तो जित्नेछौ भन्नुभएको छ है। हामी पनि कोसिस गऱ्यौँ परमेश्वरको अनुग्रहमा, बाइबलको वचनको सीमाभित्र बस्यौँ भने हामी जितिहाल्छौँ नि, किन नजित्नु, कति सजिलो छ। र भोलिको दिन है, त्यो पनि घमण्ड नगरौँ। हितोपदेशक 27को र मत्ती 5 अध्यायको 14 पदमा पनि लेखिएको छ, तिमीहरू डाँडामा बसालिएको सहर पनि भन्छ, तिमीहरू नुन र ज्योति पनि भन्नुभएको छ है। हामी चाहिँ एउटा ज्योति हौँ, परमेश्वरको ज्योति हामीले संसारमा झल्काउनु पर्नेछ। हाम्रो छर छिमेकीलाई एउटा नम्रता भएर है देखाउनु पर्नेछ। र उहाँहरूको पनि, उहाँहरूको आत्मालाई हामीले साँच्ची नै, म पनि सङ्गाती जान्छु, मण्डली जान्छु, हेर हेर त्यो पल्लो घरको फलाना नानी त्यस्तो भन्ने होस्। र हामी एउटा नुन है, एउटा ज्योति बन्नुपर्छ। मत्ती 5 अध्यायको 14 पदले भनेको छ, तिमीहरू संसारको ज्योति हौ भन्नुभएको छ है। र रोमी 12 अध्यायको 9 पदमा पनि प्रेम चाहिँ निष्कपटको भनेर यहाँ भनिएको छ है। यो वचन मलाई साह्रै मनपर्छ। पहिला मैले बाइबल कण्ठस्थ गर्नु पनि थुरथुर थुरथुर काम थियो हाम्रो बेलुकीको सङ्गातीमा। अनि हिरान आज त मेरो बाइबल कण्ठस्थ छ, के पो भन्नु हो भनेको, यो भन्नु नि, यो रोमी 12 अध्यायको 9 पदलाई भन्नु नि भनेर मेरो हिरान धेरै पहिला भन्नुभएको है। अनि यो कहिले कहिले हाम्रो आइतबारको सङ्गातीतिर पनि म बोल्छु। प्रेम चाहिँ त्यो बाहिर बाहिरका हावा प्रेमले कहिले पनि हुँदैन। प्रेम चाहिँ एकदम निष्कपट र निष्कपटको होस् भनेर भन्नुभएको छ है। र त्यो खराब कुरा चाहिँ सबै घिन्ना गर भन्नुभएको छ। र त्यसरी जवान नानीहरू हुनुहुन्छ, म धेरै खुसी लाग्छ। मण्डलीमा पनि म यो प्रार्थना त 3 महिना अगाडिदेखिको थियो। त्यो पछाडि मनिषालाई मैले भने, तिमीहरूको डाँडाको प्रार्थनामा म बोल्छु है भने। धेरै अगाडिदेखिको मेरो प्रार्थना घरिघरि, ए प्रभु म के बोलौँ त प्रभु, एउटा उजानदारी शब्द म बोल्न सकौँ, जवानहरूलाई एउटा मेरो शब्दले उत्साह मिलोस्, उहाँहरूको जीवनमा धेरै परिवर्तन आओस् भनेर प्रार्थना त कति गरेँ गरेँ नि है, कति गरेँ गरेँ। मेरो त अब त छैन मेरो काम त, मेरो काम छैन, सबै सिद्धाइसकेको। मेरो छोराहरूलाई जोरी जोरी र पनि नाता नातिनी भइसकेको छ। कान्छी छोरीको बाँकी थियो, त्यो उसको प्रार्थना हिजो उसको दिमालाई खोइ के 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 कुरा भन्दा गर्दै त्यहाँ आयो। मेरो माइली आमा जुजाली छुच्ची छ, दयालु पनि छ, छुच्ची पनि छ, यत्रो यत्रो हातले के गरेर खान्छ हो भना भयो भनेर भनाउँदै थियो। अनि कोसेली लिएर युकेकै बसोबासो केटी घरमै त्यो जग्गाहरू जग्गा जमिनहरू हेर्नु आयो अरे। अनि केटी पनि हेराउनु ल्यायो अरे, आमा छोरी नै आएको अरे। अनि आएको नि भनेर भन्यो, तिमीहरूको कोसेलीसँग बोकेर आएको, जुवाइँ खोज्दै केटा खोज्दै आएको, मेरो आमाले घुँडा धसेर गरेको प्रार्थना कहाँ पो मिल्छ त भने मेरो आमाजुलाई भन्दै थियो। सही भनेस्, मलाई धनी जुवाइँ धनी बुहारी चाहिएको थिएन, इमान्दार। सबभन्दा हामीले के गुमाउनु हुँदैन, के खोज्नुपर्छ र के रोज्नुपर्छ, इमान्दार रोज्नुपर्छ। आफ्नो इमान्दार छ भने त्यो सबै कुरा नै सम्पन्न हुन्छ। र रिक्सावाला भए पनि इमान्दारको जुवाइँ भए मलाई सम्पन्न पुग्छ। तर एकदम राम्रो राम्रो जुवाइँहरू, ठुली जुवाइँ त्यस्तै, कान्छा जुवाइँ त्यस्तै परमेश्वरले जुटाइदिनु भयो। पोहोर आएको थियौँ माथि डाँडामा, हामी आमा छोरी सबभन्दा पछाडि बस्यौँ। अनि त्यो अलिकति तल्लो डाँडामा चाहिँ यस्तो उँधो जाने रहेछ, उतातिर देख्ने। मेरो हात उठाएर मेरो छोरीको लागि नै प्रार्थना गरिरहेको थिएँ, कल्पनाले म बिहा गर्दिनँ भनेर। उसको उमेर पनि त्यो अब 30 वर्ष उता पुगेपछि त्यो उमेरले पनि चुलबुलेपनले पनि छोड्छ, बिहा गरेर को ठुलो हुन्छ, गर्दिनँ भन्दा कहिले कहिले अब छोरी भए पनि जहिले भनिराख्नु मिल्दैन। कहिले कहिले हेर कल्पना, यसो हेर है, तिम्रो सुहाउँदो बुत्रो केटा हेर है भन्दै, या के हेरिराख्नु, बिहा गर्दिनँ। अनि त्यसो भनेर ऊ त गइहाल्ने। मलाई धेरै चिन्ता पर्थ्यो, यो कल्पनाले के भन्छ प्रभु भनेर जहिले म प्रार्थना गर्थेँ।
भजन सङ्ग्रह 108 को वचन चाहिँ फेरि म साह्रै मनपर्छ। उसको शीर्षकमै विजयको प्रार्थना भनेर लेखिएको छ। मेरो मदन छोराको लागि पनि त्यो वचन मैले पढ्थेँ। अनि कान्छी छोरीको लागि उसको दाजुहरूको माइला र जेठाको 2-2 महिनामा बिहे भयो। कल्पनाको दाजुहरू भएको 8-9 वर्ष पछाडि यसपालि भयो है, मङ्सिर 2 गते। र त्यो मेरो प्रार्थना साँच्ची नै म धेरै कमजोरी लाग्छ परमेश्वरसँग, तर मेरो प्रार्थना चाहिँ परमेश्वरले कुनै पनि खेरो फाल्नु भएको छैन। र मेरो छोरीको बिहे 2 गते भयो र सित्तैमा गिफ्ट पनि दिनुभएको छ मेरो छोरी ज्वाइँको बिचमा। अब पर्सि जाँदैछ काठमाडौँ, शुक्रबार चाहिँ युकेको उडान हुन्छ उसको। र जवान नानीहरूले पनि प्रार्थना गरिदिनु हो र हामी त्यसरी चाहिँ प्रार्थना गर्नुपर्छ। त्यो बाहिर बाहिर उफ्री र पाप्री गरेर परमेश्वर हामीसँग रहनु पनि हुन्न, त्यो हामीमा आशिष पनि हुँदैन। र यही छ, म एउटा मुमा हो होइन, म त अब हेर्दा चाहिँ होइन जस्तो लाग्छ होला, तर म 70 वर्ष, अब 15 सालले म 70 वर्ष पुगिसकेको छु। अर्को साल त म त 70 टेक्छु। अनि त्यो बाटो पनि यो मुमा जस्तो, मुमाको 70 वर्षको उमेरसम्ममा हामी कस्तो हुन्छौँ होला नि भनेर त्यो पनि हजुरहरूले मनन चिन्तन गरेर आफ्नो मनमा सेभ गरेर राख्यो भने काम लाग्छ, त्यो पनि काम लाग्छ। म
रहेको छ। अनि पिटर दाइलाई यहाँ अगाडि आउनु अनुरोध गर्दछु। आज चाहिँ हाम्रो दाइको बर्थडे भएर हामीले चाहिँ यो युथहरू भएर चाहिँ एउटा सानो ठुलै छ, ए ठुलै छ, केक ठुलै रहेछ है। ए त्यही हामी सबैजना मिलेर त्यो दाइलाई ह्याप्पी बर्थडे भन्नु त ल गाइदिउँ त। सबैजनाले ह्याप्पी बर्थडे गाऊँ ल। बर्थडे भनेछु दाइलाई।
आज 40बाट 41 लाग्दैछु।
यो समय चाहिँ थोरै पिटर दाइले के भन्नको लागि दिन चाहन्छु म।
धन्यवाद सबैजनालाई, मेरो निम्ति केकहरू ल्याइदिनु भयो। विशेष प्रार्थनामा सम्झिनु होला। अनि अब मेरो बर्थडेको दिन नै हामी यहाँ आउटिङ आउनु चाहिँ यो चाहिँ मेरो प्लान चाहिँ होइन है। अनि हामीले डेट फिक्स गर्दै जाँदाखेरि चाहिँ अनि आज नै जाऊँ भन्ने खालको कुरा आयो। अनि आइतबार सबैको बिदा भएको हुनाले अनि यही दिन छानौँ भन्दाखेरि अनि बर्थडेको दिन नै भयो। मैले बर्थडे हो पनि भनेको थिएन, अनि पछि अलिक थाहा पाउनुभयो सबैजनाले। फेरि पनि सम्पूर्ण युवा सङ्गति परिवार साथै मण्डलीका बाबा, डिकन बाबाहरू, पास्टर गुरुबा, हाम्रो बोजू, दिदीहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहँदछु। निरन्तर रूपमा तपाईँहरूको प्रार्थनाले मलाई अहिलेसम्म यहाँसम्म आइपुग्नुमा, अब विगतका दिनहरू जस्तोसुकै भए तापनि सबै अवस्थामा तपाईँहरूको प्रार्थनाले नै अघि बढ्दै अहिले यहाँसम्म आइपुगेका छौँ। आउने दिनहरूमा पनि तपाईँहरूको निरन्तर रूपमा प्रार्थना मेरो निम्ति गरिदिनु हुनेछ भन्ने आशा र विश्वास गर्दछु। हुन्छ, जय मसीह।
ए यो त हामीले बिर्सेछु। यो हुन्छ ल झिलझिले गर्ने।
लाइटरै बिग्रिसक्यो।
ए सबैले छेक्यो।
यो त भाउजू मलाई त आएन त हौ, बल्दैन त हौ।
भन के लाइट लाइट
तिमीले चाहिँ ध्यान गर न, म देख्दिनँ नि।
आज म 15बाट 16, के अरे 14 लाग्दैछु।
लु, केकको मर्डर गरौँ।
धन्यवाद सबैजनालाई।
ल है, च्याङ्बा नाचिदेऊ।
ल, भयो होला।
ल, भयो।
केक काटिसकेको अवस्था।
भर्खर साइन गरेको मैले स्पेनको लागि।
आयो, फेरि एकपल्ट रेकर्ड। अनि त्यहाँ खिच त।
अग्रिम, ल, स्टार्ट। ल, एक्सन हान्दै आइज न।
ल है गाइस। खुसेर। गाइस, यहाँ आइज, यहाँ आइज न। यो छ नि यो, यो चाहिँ खानु हुँदैन है।
Good boy.
सहरमा जीवन।
भाइ, म त आहोइ, आहोइ, आहोइ। ल, अग्रिम, एक्सन।
मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। छैन येशू बाहेक बचाएको अरू कोहीले। मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले।
ल, अग्रिम।
परम प्रभु। परम प्रभु।
ल, अग्रिम, फोटो खिचौँ न।
जय मसीह।
ला, गीतै बन्द भयो।
उइ। ओ, मेरो चस्मा जापानिज भयो यार।
यस्तो राम्रो आउँदैन हौ यहाँ।
टपरीमा चाहिँ कसले खाएको हौ यो?
मानव छैन यार, राम्रो ब्याकग्राउन्ड छैन।
मानव जीवन कसरी?
सिँढीमा ठिक ठिकै छ त।
अन्त एकछिन पर्खिन हौ, पानी परिरहेको छ हौ अग्रिम। ओइ छातामा बस्न कि सबै छातामा बस्नु हौ। मानव छाता लिएको छौ? ओइ एकछिन आउन। ल ए मोसाको लट्ठी।
ल है गाइस। नुमे
मोसा।
हामी बन्द गरेको क्या? हामी उख्रे जाने प्लान थियो यार गाइस, तर के गर्नु, सागुरी घुडी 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 होइन गाडी आयौँ गाइस। अनि तर केही छैन, रमाइलो हुँदैछ।
लाज लाग्यो।
यति हो।
खतरा आएको छ।
ए हरिजेन्टल, not vertical. किन?
त्यो युट्युबमा चाहिँ तेर्सो नै।
ए हो, उहाँहरू चाहिँ ए हो र, एकदम गली हेरेर बढ्दै बढ्दै जाऊ, अघि बढ्दै जाऊ भनेर अघि तम्सेर जानुभएको, तर यो हालतमा आइपुग्नु भएको छ। जेनजीहरू भएन यस्तो, जेनजीहरू काम लागेन। अध्यक्ष पनि गरेर एक वर्षले त तपाईँ जेनजी हो।